अहिले मेरो छोराछोरीहरू स्कुल पढ्छन्, आफ्नो युवा अवस्थामा छन् र आजसम्म कुनै लागु औषध या दुर्व्यसनीमा फँसेका छैनन्। हामी चाहँदैनौँ कि हाम्रो छोराछोरी सानै उमेरदेखि पार्टी या पिउने जस्ता कुरामा लागुन्। हामीलाई थाहा छ कि अहिलेको समयमा त्यो दिन एकचोटि त अवश्य आउँछ, हामीले जे गरे पनि। हामी दुवैले एउटा सहमति गरेका थियौँ कि हामी सक्दो प्रयास गर्नेछौँ ती कुराहरूबाट आफ्नो बच्चाहरूलाई सचेत गराउन, रातिको पार्टी, नसाको खतराको बारेमा। यो विषयमा मेरो छोराछोरीसँग कैयौँ कुरा पनि भएका छन्। उनीहरूलाई रातिको पार्टी या नसामा नलाग नजाऊ नै भनेर म भन्दिनथेँ, किनकि त्यो गर्नु उनीहरूलाई बाँधेर राख्नु जस्तै हुन्थ्यो। म उनीहरूलाई यति भन्थेँ कि यदि उनीहरू कहिले कुनै पनि अप्ठ्यारो परिस्थितिमा परेमा या कुनै खतरामा भएको महसुस भएमा मलाई कल गर्नु। मलाई यो मतलब छैन कि समय कति भएको छ र तिमीहरू कहाँ छौ, के गरी बसिरहेका छौ। तिमीहरू जहाँ भन्छौ म आउँछु, म केही प्रश्न सोध्दिनँ, रिसाउँदा पनि रिसाउँदिनँ। यो भन्नुको कारण चाहिँ मद्दतको लागि कुनै अन्जान व्यक्तिको कारमा चढ्नुभन्दा म नै गएको ठिक। र हामीले कहिलेकाहीँ यस्तो घटनाहरू सुनेका छौँ जसमा कसैको कारमा चढेर उसँग घटेका डरलाग्दा घटनाहरू। त्यस्ता घटना मेरो बच्चाहरूसँग नघटोस् भनेर मैले उनीहरूलाई यो भनेको थिएँ। मेरो छोराले मेरो यो अफरलाई आजसम्म सुनेको थिएन या मानेको थिएन, या त उसले आजसम्म आफूलाई सम्हालेर नै राखेको छ या त्यो अवस्था आएको छैन। तर मेरो छोरीले पनि मलाई कल गरेको थिएन गएको हप्तासम्म। गएको हप्तामा मेरो छोरीले मलाई एउटा कल गरेकी थिइन् र म खुसी छु कि उसले मलाई कल गरेकी थिइन्। तर सायदै मलाई थाहा थियो कि त्यो रात मेरो जीवनको सबैभन्दा डरलाग्दो रातमा बदलिनेछ। रातको एक प्रहरमा मेरो फोन भाइब्रेट हुन्छ र त्यसको आवाजले मेरो निद्रा खुल्छ। मेरो निद्रा खुल्छ र अर्ध निद्राको हालतमा मैले आफ्नो फोनमा हेर्दा अमेलियाको नाम आइरहेको थियो। त्यो समयमा त्यो नाम देख्दा मेरो त मुटु नै चिसो भएको थियो, किनकि रातिको 2 बजे म मोबाइलमा मेरो छोरीको नम्बर देखिरहेको थिएँ र सबैलाई थाहा छ कि रातिको त्यो समयमा केही पनि राम्रो खबर त आउँदैन। हेलो बुबा, यति राति निन्द्रा बिगारेकोमा सरी। ए है बुबा। होइन होइन, तिमीले जतिखेर पनि कल गर्न सक्छौ। तिमी ठिक छौ? अँ, म ठिक छु। हामी घर फर्किँदै थियौँ र मेरो साथीको कार बिग्रियो, तपाईँ हामीलाई लिन आउन सक्नुहुन्छ होला? ऊ ठिक भएको कुराले मलाई ठुलो राहत लियो र सोचेँ कि मैले नै भनेको थिएँ कि म जहिले नि जहाँ भए पनि आउन सक्छु तिमीहरूको लागि। केही मिनटपछि उसले आफ्नो लोकेसन भनिन्। त्यति बेलासम्ममा मैले आफ्नो कपडा लगाइसकेको थिएँ। उसले दिएको लोकेसन आधा घन्टाको यात्रामा थियो। उसले मलाई त्यहाँ के गरिरहेको थिएँ त भनेकी थिएनन्, किनकि त्यो ठाउँ अलि सुनसान नै रहने ठाउँ थियो र फोनमा हुँदा छोरीको चिन्ता थियो र मेरो दिमागमा त्यो कुरा आउँदा पनि आएन। 10 मिनटपछि मैले मेरो गाडी निकालेँ र म आउँदै गरेको मेसेज छोरीलाई गरेँ। रातको समयमा ट्राफिक थिएन र म छिट्टै नै उसले दिएको लोकेसनमा पुग्दै थिएँ। त्यो बेलामा सोच्दै थिएँ कि पुलिसलाई फोन गरे भए पनि भोलि बिहानको ड्युटी जानुपर्ने मेरो रातिको निन्द्रा त पुरा हुन्थ्यो होला। तर मैले सधैँ उसलाई आवश्यकता पर्दा मलाई कल गर्नु भनिरहेको हुन्थेँ र म खुसी पनि छु कि उसले कल गरी। हाइवेमा ड्राइभ गरिरहँदा मैले मेरो फोन भाइब्रेट गरिरहेको महसुस गरिरहेको थिएँ। मैले फोन निकालेर हेर्दा मेरो फोन एमेलियाकै थियो। बुबा, तपाईँ आइपुग्न कति लाग्छ? उसको आवाजमा आत्तिएको जस्तो, डराएको जस्तो भाव थियो। पुग्नै आँटे, 10 मिनट जति लाग्छ होला, तिमी ठिक छौ नि? उता केही बेर शान्ति नै रह्यो र मैले उसको साथीले पछाडिबाट बोलेको सुने, तर उसको कुराको अर्थ मैले बुझिनँ। कोही छ त्यहाँ, ऊ त्यहाँ तल रुखको छेउतिर कोही हामीलाई हेरिरहेको छ। छोरीको छेउबाट कोही बोलिरहेको थियो। को हो छोरी? के कसैले तिमीहरूलाई डराइरहेको छ? बुबा, केही त छ यहाँ। र यति भनेर फोनको लाइन काट्यो। मैले दुई चारचोटि कल गर्ने कोसिस पनि गरेँ, तर फोन लागिरहेको थिएन। मेरो मुटुको गति बढेर बाहिरै निस्केला जस्तो भइरहेको थियो। केही मिनटपछि मेरो फोन फेरि बज्न थाल्यो। त्यो पनि मेरो छोरीकै कल थियो। अमेलिया, तिमी ठिक छौ? बुबा, यहाँ कोही छ। म आइपुगेँ छोरी, एकछिन, तिमी सुरक्षित छौ नि? तिमीलाई केही भएको छैन नि?
उताबाट केही उत्तर आएन। कहिलेकाहीँ मेरो फोनको कारण मैले उनीहरूले बोलेको सुन्न सक्दैनथेँ, तर उनीहरूले सायद मेरो आवाज सुन्न सक्थे। मलाई लाग्यो त्यस्तै केही भइरहेको छ र जबसम्म उसको आवाज फेरि आएन, बुबा यहाँ कोही छ? मेरो जिउ सिरिङ्ग गर्दै थियो। मेरो छोरीको अवस्था सोचेर मलाई डर लागिरहेको थियो। एउटा अर्को चिज, छोरीले फोन गर्दा हरेकचोटि उसले बोल्ने एउटै शब्द थियो र मानौ ती शब्दहरू रेकर्डिङ गरेर प्ले गरिरहेको होस्, बुबा यहाँ कोही छ। उसले मलाई जुन लोकेसन दिएकी थिइन् अब लगभग 15 मिनटको दूरी थियो, जुन सहरबाट टाढा भएको कारण मान्छेहरू त्यहाँ क्याम्पिङको लागि जान्थे। गाडी गुडिरहेको ठाउँबाट छेउछाउमा रुखहरू थिए र मेरो जिउमा डरको कारण चिसो चिसो पसिना बगिरहेको थियो। 5 मिनटको ड्राइभपछि मैले केही दूरीमा एउटा गाडी देखेँ, तर त्यहाँ गाडीको नजिक पुग्दा त्यहाँ कोही पनि थिएन। मलाई लागिरहेको थियो कि त्यो अमेलियाको साथीको गाडी हो। बाटोमा अरू कोही देखिएका थिएनन् र पक्कै पनि यो गाडी उनीहरूकै हुनुपर्थ्यो। मैले मेरो गाडीलाई त्यसको छेउमा रोकेँ। अमेलिया! झ्यालबाट टाउको निकालेर म कराएँ, तर उत्तरमा कसैको आवाज आएन। मैले गाडीको इन्जिन बन्द गरेँ र जब गाडीबाट बाहिर निस्केँ, एउटा चिसो हावाको लहरले मलाई छोएर गयो। मैले त्यो कारलाई पछाडि हेर्दा त्यसको पछाडिको टायरमा हावा थिएन र पक्कै पनि त्यसै कारण अमेलियाले फोन गरेकी जस्तो लाग्यो। त्यसै भएर फोन गरेको होस्, अरू कारण नहोस् भनेर म आश गरिरहेको थिएँ। अमेलिया! उसको नाम लिँदै म फोनतर्फ फेरि हेरिरहेको थिएँ। जब मैले त्यो कारभित्र हेरेँ, कार भित्रबाट खाली थियो। म यो सोच्न थालेँ कि यति चिसोमा के चाहिँ भयो जसकारण उनीहरू कारबाट निस्केर बाहिरतिर हिँड्न पर्यो। मेरो दिमागमा आइरहेको कुनै पनि उत्तर ठिक थिएन या मेरो मन बुझाउने खालको थिएन। मैले उसलाई खोजिरहँदा दुई तीनचोटि फोन गरेँ, तर फोन उठेन। त्यत्तिकैमा मेरो आँखा त्यहाँ घाँसमा केही चिजमा पर्यो। जब म थोरै अगाडि पुगेँ, त्यो एउटा पर्स थियो जसको छेउमा केही सामान झरेको थियो। मलाई थाहा थियो कि त्यो अमेलियाको त होइन, तर पनि यो ठिक सङ्केत थिएन। केही त यहाँ गलत थियो र म यहाँ आएपछि लगातार यही लागिरहेको थियो कि कोही ममाथि नजर लगाइरहेको छ। त्यो पर्स जसको त्यो व्यक्ति जङ्गलतिर लागेको थियो त्यो त म अनुमान लगाउन सक्थेँ, तर जब म जङ्गलभित्र जान लागेको थिएँ मेरो अन्तर्मनले मानिरहेको थिएन। मेरो मनको कुना कुनाबाट कराई कराई त्यो जङ्गलभित्र नजाऊ भन्ने आवाज आइरहेको थियो। तर मेरो बच्ची त्यहाँ थिए र उसको लागि म जहाँ पनि जान तयार थिएँ। म जङ्गलतिर बढेँ र प्रकाशको लागि मसँग भएको भनेको मेरो मोबाइलको लाइट थियो। म जङ्गलमा हिँडिरहँदा सुकेका पातमा हिँड्दा एउटा पात पनि ग्लास फुटे झैँ गरी आवाज निकालिरहेको थियो र म पनि जति सक्दो शान्तिमा हिँड्ने प्रयास गरिरहेको थिएँ। त्यत्तिकैमा मैले त्यहाँ बगिरहेको पानीको आवाज सुने। मैले सोचेँ उनीहरूमध्ये कसैलाई केही चोट लागेर उनीहरू रगत धुनको लागि खोलातिर पो आए कि। थोरै अगाडि जाँदा एउटा सानो झरना जस्तो थियो, त्यहाँ अरू कोही थिएन। मेरो चिन्ता अझ बढ्न थाल्यो। यो चोटि उसको नाम लिएर बोलाउनु मेरो गल्ती झैँ लागिरहेको थियो, तर केही त गर्नु थियो। मनमा यो डर कि कुनै सिरियल किलर या कुनै मानव बेचबिखन गर्नेको हात नपरेको नहोस्, एउटा बुबाको सबैभन्दा ठुलो डर। अब मैले फर्केर फेरि रोडतिर जाने विचार गरेँ। जब म पछाडि फर्किन लागेँ, एउटा छेउमा रुखको तल कोही खसिँदै थियो। त्यो एउटा केटी थिए जसको कालो कपाल थियो, जसले एउटा हुडी र ब्लू जिन्स लगाएकी थिइन्। मैले उसलाई चिनेँ, मेरो छोरीको साथी नताशा। नताशा, नताशा, तिमी ठिक छौ? जब उतर्फ बढिरहेको थिएँ उसले केही उत्तर दिएन। ऊ त्यहाँ रुखको सहारामा ढेस लागेर छेउको झरनातिर हेर्न थाले। नताशा, म अमेलियाको बुबा, चिन्यौ? के तिमी ठिक छौ? अमेलिया कहाँ छिन्? तर नताशाले कुनै प्रतिक्रिया दिइन। मैले मोबाइलको लाइट उसको अनुहारमा पार्दा बिना कुनै भाव झरनातिर हेरिरहेकी थिइन्। ऊ त मतर्फ हेरिरहेको पनि थिएन। मलाई अचम्म लागेको कुरा चाहिँ जब मैले मोबाइलको लाइट उसको अनुहारमा पारेको थिएँ, उसको आँखा एकचोटि पनि छिमिक्क गरेन। नताशा, मैले मेरो हात उसको काँधमा राखेर हल्लाएँ, तर अझै पनि कुनै प्रतिक्रिया छैन। ऊ सास त लिइरहेकी थिए, तर होसमा भएर पनि होसमा थिएन। ऊ त कसैको मोहनी जादुमा फसे जस्तो भएर बसेकी थिए।
मैले कैयौँचोटि उसको नाम लिएर उसको मुखमा पानी पनि छ्यापेँ, तर उसको केही पनि प्रतिक्रिया थिएन। तर स्वार्थी नै भनौँ, म नताशाभन्दा पनि अमेलियाको बारेमा बढी सोचिरहेको थिएँ। म त्यहीँ बसेर समय खेर फाल्न चाहन्नथेँ, किनकि नताशाको अवस्था हेर्दा पनि मैले उसलाई छोडेर गए पनि ऊ त्यहाँबाट उठेर कतै जाली जस्तो त लागिरहेको थिएन। तर त्यही बेलामा एउटा सोच चट्याङसरी मेरो दिमागमा आयो कि सायद म आउन ढिला पो भयो भने, जे जस्तो भए पनि नताशा त यहाँ ठिक थिए, अब उसलाई यहाँबाट लिएर जानु नै ठिक हो जस्तो लाग्यो। मैले उसलाई आफ्नो हातमा उठाएँ, तर जब उसलाई उठाउन हात लगाएको थिएँ उसको शरीर एकदमै चिसो र जिउ चिसोले गर्दा जमेको जस्तो पो भएको थियो। धन्न नताशा अलि सानी र पातली थिए, जसकारण उसलाई मैले उठाउन सक्थेँ। केही मिनटपछि म मेरो गाडी भएको ठाउँमा पुगेर उसलाई गाडीमा राखेँ। ऊ अझै पनि बिना कुनै प्रतिक्रिया दिएर बसेकी थिए, जसले मलाई चिन्तामा पारेको थियो। तर पनि चेक गर्नका लागि मैले उसको गर्दनको नसामा चेक गरेँ र ऊ नर्मल नै थिए। उसलाई गाडीमा राखेर मैले गाडी लक गरेँ र फेरि अमेलियालाई खोजी सुरु गरेँ। त्यो बेलामा मैले ध्यान दिएँ कि त्यो पछाडिको टायरको हावा गएको मात्र थिएन। त्यो टायर देख्दा यस्तो लाग्थ्यो कि हावा गइसकेपछि पनि त्यो टायरसँगै उनीहरूले गाडी चलाइरहेका थिए। त्यो त च्यातिएर त्यसको रिम पनि देखिराखेको थियो। त्यत्तिकैमा मैले कारको मुनि केही देखेँ जस्तो लाग्यो। जब म तल घोप्टेर हेरेँ, एकचोटि त मलाई ठुलो झट्का नै लाग्यो। अमेलिया, अमेलिया, तिमी ठिक छौ? अमेलिया त्यो गाडीको मुनि थिइन्, कारको मुनि, तर उसको पनि अवस्था त्यस्तै थियो जस्तो नताशाको थियो। कुनै प्रतिक्रिया थिएन। मैले जति कराए पनि ऊबाट कुनै उत्तर आइरहेको थिएन। उसलाई हेरेर उसले सास लिइरहेको त थाहा हुन्थ्यो। उसका आँखा पुरै खुल्ला थिए। उसलाई पनि मैले तानेर निकाल्न परेको थियो। म उसलाई भेटेर खुसी थिएँ, तर ऊ पूर्ण रूपमा होसमा थिएन। मैले मान्छेको यस्तो अवस्था पहिले कहिले देखेको थिइनँ। जब मैले उसलाई कारबाट उठाएर बाहिर निकालेँ, ऊ आफ्नो हातले घुँडा बेरेर बसिन् र मैले सोचेँ ऊ ठिक भई र उसलाई तिमी ठिक छौ भनेर सोधेँ, तर अझै केही उत्तर छैन। मैले अमेलियालाई पनि गाडीमा हालेँ। नताशा अझै पनि उस्तै हालतमा थिइन्। दुवैजनाको हालत उस्तै। उनीहरूको अवस्थाले मलाई चिन्तामा पारेको थियो। त्यत्तिकैमा मैले एउटा नराम्रो कुरा थाहा पाएँ कि मेरो गाडीको पछाडिको टायरको पनि हावा थिएन। दुई चारवटा गाली मेरो मुखबाट निस्कियो। त्यसलाई खोल्ने सामानहरू अमेलिया र नताशा बसेको सिटको मुनि थियो। मैले झ्यालबाट बाहिर रहेको रुखहरूतिर हेरेँ र सोचेँ कि कोही त मसँग जिस्किरहेको छ र म यो प्रार्थना गर्न थालेँ कि यो कुरा जिस्काइमा मात्रै सीमित रहोस्। अमेलिया र नताशाको अवस्था पनि ठिक थिएन। अचानक अमेलियाको आवाज आयो, बुबा। तर अमेलिया बोलेकी थिइन। त्यो आवाज रोडको छेउको रुखहरूतिरबाट आइरहेको थियो। मैले आवाजको दिशातिर हेरेँ, तर कोही देखिनँ। तर फेरि त्यो आवाज, बुबा यहाँ कोही छ। फेरि अमेलियाको आवाज जुन त्यसरी नै आएको थियो जसरी मैले अन्तिमचोटि फोनमा सुनेको थिएँ। त्यो आवाज बारम्बार दोहोरिन थालेको थियो। मैले कार स्टार्ट गर्न खोजिरहेको थिएँ, तर हात कामिरहेको कारण गाडी स्टार्ट गर्न पनि गाह्रो भइरहेको थियो र जसोतसो मैले गाडी स्टार्ट गरेँ। बाहिर अझै पनि त्यो आवाज मैले सुनिरहेको थिएँ र हरेकचोटि त्यसको आवाज आउने दिशा अलग अलग थियो। केही त थियो जो जङ्गलको रुखका हाँगा पातहरू किल्चेर दौडिँदै थियो। कुनै रक्सी खाएर होस गुमाएको मान्छे सरह हुन लागेको थियो र मैले त्यो चिजलाई देखेँ जुन छाया सरह देखिरहेको थियो। म त्यसलाई राम्रोसँग वर्णन गर्न सक्दिनँ किनभने मेरो अवस्थै ठिक थिएन। त्यसमाथि रातिको समय राम्रोसँग देखिरहेको पनि थिएन। मलाई त सपना देखिरहेछु जस्तो नै लागिरहेको थियो। केही त त्यहाँ थियो, केही डरलाग्दो। मेरो हालत र गाडी जस्तो भए पनि मैले गाडी चलाउन त सुरु गरेँ। धन्न बाटोमा अरू गाडी थिएनन्, होइन भने पक्कै पनि मेरो गाडी अरू गाडीसँग ठोक्किन्थ्यो। केही मिनटको ड्राइभपछि भने म नर्मल भएँ। मैले त्यो टायर पङ्क्चर भएकै अवस्थामा गाडी अगाडि बढाइरहेको थिएँ। केही मिनटको ड्राइभपछि म हाम्रो हस्पिटलको पार्किङ लटमा थिएँ। त्यहाँसम्म पुग्दा मेरो कारको टायर त ध्वस्त भइसकेको थियो, तर त्यो मुख्य कुरा थिएन। म दौडिँदै गएर हस्पिटलको काउन्टरमा पुगेर मसँग दुईजना केटी रहेका जसलाई मेडिकल ट्रिटमेन्टको आवश्यकता रहेको बताएँ। स्टाफहरू मेरो पछि आए र हामीले दुवैजनालाई बोकेर भित्र ल्यायौँ। नर्सहरूले मलाई उनीहरूलाई के भयो भनेर सोधे। मलाई त के भन्नु भइरहेको थियो र जे भएको थियो त्यही भनेर उनीहरूलाई भेटेको अवस्थासम्मको कुरा भने।
उनीहरूले मेरो कुरा त सुने, तर मेरो कुरालाई विश्वास गरेनन् र त्यसको लागि म उनीहरूलाई दोष पनि दिन्न। जब म दुईजना जवान केटीहरूसँग आधा रातमा र निकै अनौठो परिस्थितिमा पुग्छु, पक्कै पनि मानिसहरूले त्यस्तै सोच्छन्। सायदै उनीहरूले पहिले कसैलाई त्यस्तो अवस्थामा देखेका होलान्। ती केटीहरू हेर्दा कुनै नसा दिएको जस्तो देखेका थिए र मैले स्थितिलाई बुझेर आफू अमेलियाको बुबा रहेको बताएँ। केही समयपछि पुलिस पनि आएर मसँग सोधपुछ गर्न थाल्यो। म अमेलियाको लागि शान्त भएर बसेको थिएँ। उनीहरूले सोद्धा पनि त्यही भने, तर उनीहरूले मेरो कुरामा विश्वास त गरेनन् र मलाई त्यही लबीमा राखे, तर घर जान पनि दिएनन् र मैले मेरो श्रीमतीलाई फोन गरेँ, जो केही समयपछि हस्पिटलमा आइपुगे र मैले फेरि तेस्रोचोटि उसलाई त्यो स्थितिको बारेमा बताउनु पर्यो। त्यहाँ रहेका पुलिस अफिसरले आफ्नो साथीहरूलाई त्यो ठाउँको लोकेसन दिए र त्यहाँ चेकिङको लागि पठाए। एउटा नर्स बाहिर आए र दुवैजना अब ठिक रहेको र आरामले सुतिरहेको बताए। उनीहरूले कुनै पनि त्यस्तो केही खाएका थिएनन् जसले उनीहरूको त्यस्तो हालत होस्। म धेरै थाकेको थिएँ, जसकारण म त्यहाँको सोफामा नै निदाएको थिएँ, जहाँ मैले केही डरलाग्दो सपना देखेँ, जसमा के थियो चाहिँ मलाई याद छैन। केही समयपछि मेरो श्रीमतीले मलाई हल्लाउँदै उठाए। जब मैले आँखा खोलेँ, बाहिर सूर्य उदाएको थियो र लबीमा कैयौँ मान्छे आउने जाने गरिरहेका थिए र मैले अमेलियालाई भेट्ने अनुमति पाएको थिएँ। ऊ नर्मल थिए। केही घन्टापछि दुवैजनालाई घर जान दिइयो, तर जे जे रिपोर्ट आयो त्यसले अझै कुरालाई उल्झायो मात्र। उनीहरूको शरीरमा कुनै पनि प्रकारको ड्रग्स थिएन। त्यही बिहान पुलिसले त्यहाँ गएर धेरै चेक गर्दा नतासाको गाडी त्यहीँ थियो। उनीहरूले त्यहाँ वरिपरि खोजी गर्दा पनि त्यहाँ केही भेटेनन्। पुलिसले मसँग त्यो रातको बारेमा अरू सोधखोज पनि गरेको थियो, तर मैले सक्दो मद्दत गरेको थिएँ। मैले गाडी लिएर फर्कँदा केही चिजले मेरो गाडी पछ्याएको पनि बताएको थिएँ। त्यो रातमा केही त थियो अलौकिक या अप्राकृतिक। र पनि म भूता भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहन्न र त्यसलाई के भनौँ भनेर सही शब्द खोजिरहेको छु। अमेलियालाई त के भयो केही याद छैन। उसलाई याद भएको अन्तिम कुरा भनेको नतासाको गाडी पङ्क्चर भएपछि नतासाले गाडी रोकेको मात्र याद छ। त्यसपछि उसलाई याद भएको भनेको हस्पिटलमा उठेको मात्र। नतासाको पनि त्यही कुरा थियो। गएको कैयौँ दिनमा मैले धेरै नराम्रा सपनाहरू देख्न थालेको छु। कुनै सपना पनि मलाई प्रष्टसँग याद छैन। धमिलो धमिलो आकृतिहरू र अमेलियाले पनि यस्तै सपनाहरू देख्ने गर्छिन् र मलाई लाग्छ कि नतासाले पनि सायद त्यस्तै सपना देख्छिन् होला। आजकल अमेलियाको कुराले मलाई चिन्तित बनाउन थालेको छ कि उसले आजकल यस्तो चिज देख्न थालेको छ जुन त्यहाँ छँदै छैन, आवाज जसको कुनै अर्थ हुँदैन। उसँग यस्तो पहिले कहिले भएको थिएन। मलाई साँच्चैमा थाहा छैन कि त्यो रातमा के भएको थियो र मैले जति खोजे पनि सही उत्तर पाएको छैन। यदि कसैलाई केही अनुभव छ कि त्यो रातमा मसँग के भएको छ होला, कृपया मसँग बाँड्नुहोला। एउटा चिज चाहिँ मलाई थाहा छ कि त्यो रात मैले जे चिज देखेको थिएँ त्यो अझै पनि त्यहाँ छ।